नेपालमा नयाँ सवारी साधन किन्न चाहनेहरूका लागि वर्षमा एकपटक प्राप्त हुने अवसर हो नाडा अटो शो। गत मङ्गलबारदेखि भ्रिकुटी मण्डप काठमाडौँमा चलिरहेको 14औं नाडा अटो शोले अहिले नेपाली अटो बजार तताएको छ। अटोमोबाइल्स अफ नेपालको आयोजनामा चलिरहेको उक्त सोमा 160वटा स्टल छन्। विभिन्न 23 ब्रान्डका नयाँ तथा पुराना मोडलका कारहरू प्रदर्शित छन्। आजको हाम्रो रिपोर्ट त्यहाँ प्रदर्शित नयाँ मोडलका गाडीहरूको विषयमा छ। के कस्ता छन् त नयाँ गाडीहरू, हेरौँ। नेपाली बजारमा निसान कम्पनीले सस्तो डिजेल भेरिएन्ट लन्च गरेको छ, जसको नाम किक्स राखिएको छ। कम्पनीले उक्त कारमा 50 भन्दा बढी फिचर दिएको छ, जसमा Kicks rear AC vent, dual airbag, ABS plus EBD, brake assist, Nissan Connect, 2DIN STD अडियोका साथ USB र Bluetooth connectivity, cooled glove box, shark fin antenna, central lock, speed sensing auto door lock, impact sensing auto door lock र रियर पार्किङ सेन्सर जस्ता फिचर छन्। निसान किक्समा 50 लिटर सिलिन्डर इन्जिन छ। 142 NM torque generate गर्छ। यसले 20.45 किलोमिटर प्रति लिटर माइलेज दिन्छ।
किया मोटर्स नयाँ इलेक्ट्रिक कार निरो इभीमा 64 किलोवाट क्षमताको ब्याट्री प्याक जडान गरिएको छ। यसमा रहेको 150 किलोवाटको इलेक्ट्रिक मोटरले 201 BHP power र 395 NM torque उत्पादन गर्छ। उक्त कारले 7.8 सेकेन्डमै शून्यबाट 100 किलोमिटरको गति लिन सक्ने कम्पनीको दावी छ। अगाडिको ग्रिलमा कम्बाइन्ड चार्जिङ सिस्टम दिइएको उक्त कारलाई DC fast चार्जरबाट 80% चार्ज गर्न 75 मिनेट लाग्छ। गाडीले एकपटकको फुल चार्जमा 480 किलोमिटर माइलेज दिन्छ।
ट्रिबरमा 8 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम छ भने इन्स्ट्रुमेन्ट क्लस्टर 3.5 इन्चको LCD screen छ। यो 7 सिटर प्रिमियम हो। तेस्रो लहरलाई फोल्ड गरी 625 लिटरको बुट स्पेस बनाउन सकिन्छ। 999 सिसीको 3वटा सिलिन्डर इन्जिन छ। यसले 72 HP power र 96 NM torque generate गर्छ। यसमा 5 स्पिड म्यानुअल तथा 5 स्पिड AMT गियरबक्स छ। 40 लिटरको इन्धन ट्याङ्की छ भने व्हिल बेस 2636 mm छ। ग्राउन्ड क्लियरेन्स 182 NM छ। सुरक्षाको लागि dual front airbag, ABS, rear parking sensor, high speed alert जस्ता फिचर छन्। उच्चता भेरिएन्टमा एक रिभर्स क्यामेरा र 2 थप एयरब्याग्स छन्।
नेपालका लागि एमजी गाडीको आधिकारिक वितरक पारामाउन्ट मोटर्स प्रालीले नयाँ विद्युतीय एसयुभी एमजी ZS गाडीका लागि प्री बुकिङ प्रारम्भ गरेको छ। यो नयाँ विद्युतीय एसयुभीमा 6वटा एयरब्याग राखिएका छन्। यसमा प्रिमियम विशालदर्शी सनरुफ तथा आरामदायी विद्युतीय सिट जस्ता विशेषताहरू पनि छन्। यसमा 3वटा ड्राइभिङ मोड छन्, जसले गर्दा चालकले इच्छा अनुसारको मोड प्रयोग गर्न सक्नेछन्। विद्युतीय एसयुभी एमजी ZSले 110 किलोवाट पावर र 350 NM अधिकतम टर्क दिन्छ र यसमा भएको लिथियम आयन ब्याट्रीले 30 मिनेटमा 80% सम्म चार्ज हुन्छ। एमजी ZS इभीलाई एकपटक चार्ज गरेपछि 428 किलोमिटरसम्मको माइलेज दिन्छ र यसको ब्याट्री लाइफमा 8 वर्ष अथवा 1,50,000 किलोमिटर वारेन्टी छ। गाडीसँगै 7 किलोवाट AC charger पनि प्राप्त हुन्छ। उक्त विद्युतीय गाडी नेपाली बजारमा सेप्टेम्बरदेखि बिक्रीमा ल्याइनेछ। ZS EV रातो, निलो र सेतो गरेर 3वटा रङमा उपलब्ध हुने पारामाउन्ट मोटर्सले जनाएको छ।
सुजुकी गाडीको नेपालका लागि आधिकारिक वितरक सीजी होल्डिङ्स अन्तर्गतको सीजी मोटोकर्प्सले नाडा अटो शोमा यो गाडी लन्च गरेको हो। यो दुई ट्रिम जेटा र अल्फामा छ। XL6मा 1.5 litre smart hybrid petrol engine छ, जसले 103 HP power र 138 NM torque generate गर्छ। यसमा 5 स्पिड म्यानुअल र 4 स्पिड अटोमेटिक गियरबक्स अप्सन छ। यो BS 6 emission norms अनुसार छ। यो 6 सिटर प्रिमियम MPV हो। यसलाई हाल पेट्रोल इन्जिनका साथ मात्र बजारमा उतारिएको छ। सो MPV कम्पनीको 7 सिटर अर्टिगामा आधारित छ। यद्यपि यसको लुक अर्टिगा भन्दा धेरै फरक छ।
पिगर्ट 100% इलेक्ट्रिक युरोपियन ब्रान्ड हो। यसको ब्याट्री 8 घण्टा चार्ज गरेपछि यसले 170 किलोमिटर माइलेज दिन्छ। समग्रमा यस कारको लम्बाइ 4380 मिलिमिटर, चौडाइ 2112 मिलिमिटर, उचाइ 1883 मिलिमिटर रहेको छ भने व्हीलबेस 2728 मिलिमिटर छ। यसको ब्याट्री क्षमता 22.8 किलोवाट छ। यो कार अधिकतम 110 किलोमिटर प्रति घण्टाको गतिमा चल्न सक्छ। यो कार 8वटा रङमा उपलब्ध हुने कम्पनीले जनाएको छ।
2157 सीसीको डिजेल इन्जिन रहेको यो कारमा सजिलो ठूलो कार्गो बेड पनि छ। यसमा automatic headlamp, view mirror, dual zone, automatic climate control speed, sensor power steering र सनरुफ जस्ता फिचर छन्। यसमा तीनवटा खण्डहरू 4x4 MT, 4x2 MT र टपमा 4x4 MT छन्।
जापानमा निर्मित यो गाडीको इन्धन क्षमता 14.5 ग्यालन रहेको छ। यसमा डाइनामिक टर्गै कन्ट्रोल AWD system छ। यो गाडीमा स्थिरता कन्ट्रोल VSC साथै एन्टिलक छ। यसमा एन्टिलक ब्रेकिङ सिस्टम ABS पनि छ।
यो एक विद्युतीय कार हो। यसको ब्याट्री क्षमता 121 हर्स पावर छ भने यसलाई चार्ज गर्न फास्ट चार्जरमा 2 घण्टाको समय लाग्छ भने होम चार्जरमा 10 देखि 11 घण्टा लाग्छ। यो कारको लम्बाइ 4560 मिलिमिटर छ भने चौडाइ 1822 मिलिमिटर छ। यसको उचाइ 1630 मिलिमिटर छ। यो गाडीको अधिकतम गति 140 किलोमिटर प्रति घण्टा छ। यो गाडीमा regenerative braking, front double calipers, rear single calipers र डिस्क ब्रेक छन्।
यो गाडीमा पुस स्टार्ट बटन, दुईवटा air condition, multifunctional adjustable steering wheel, child lock, reverse camera जस्ता विशेषता छन्। यसमा टर्बोचार्ज SFG1 5T मोडलको इन्जिन छ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.